सन्चै हुनुहुन्छ?
सन्चै अहिले।
हजुरको शुभ नाम?
मेरो कुमार राई।
कुमार राई। अनि हाम्रो बुवा कहाँदेखि आउनुभयो नि बुवा?
घर चाहिँ पूर्व भोजपुर हो, बसाइ चाहिँ यहाँ किर्तिपुर टौल 6 भन्छ नि, ए भुतखेल।
ल, हाम्रो बुवाहरूको घर चाहिँ हजुरको पूर्व भोजपुर, अहिले हजुरको बसाइ हजुरको चाहिँ भुतखेल तौलाबाट आउनुभएको छ भने सुरुमा हजुरलाई यो थेरापीको बारेमा कसले जानकारी गराएर यहाँसम्म लिएर आउनुभयो नि हजुरलाई?
सुरुमा चाहिँ मेरो मिसेस उषा राई पहिला आएको होइन, अनि त्यस पछाडि म अलिक पछाडि।
ल, हाम्रो चाहिँ हजुरको प्रचार प्रसार गरेर लिएर आउने हुनुहुन्छ।
उषा राई।
हाम्रो चाहिँ के हुनुहुन्छ, हाम्रो बुवाको श्रीमती हुनुहुन्छ। हाम्रो उषा राई मम्मीको लागि पनि मनैदेखि धन्यवाद स्वरूप जोरदारको ताली बजाइदिनु होला, जोरदारको ताली बजाइदिनु होला भन्दै। अनि हाम्रो बुवाले के के समस्याहरू लिएर आउनुभएको थियो नि बुवा?
समस्या मेरो चाहिँ मेन समस्या चाहिँ पिनास हो, अनि पाता दुख्ने यो मेन। त्यति बेला चाहिँ यो कुइनोमा मेरो भएको थियो, त्यो कुइनो त्यो चलाउनलाई गाह्रो भएको थियो होइन, त्यतिखेरको समस्या। अनि पुरानो समस्या पिनास, त्यही पिनास परेपछि टाउको दुख्ने।
ल, हजुरको हाम्रो बुवाले लिएर आउनुभएको समस्या भनेको पाता दुख्ने 3 वर्ष पुरानो समस्या, ग्यास्ट्रिक 20 वर्ष, पिनास 26 वर्ष, टाउको दुख्ने समस्याहरू लिएर आउनुभएको थियो भने हाम्रो बुवा यहाँ जन्म आउनुभन्दा अगाडि यो समस्याहरूको लागि कुनै पनि औषधि उपचारहरू गर्नुभयो कि भएन नि बुवा?
अब पहिला पहिला एकदमै गाह्रो हुन्थ्यो होइन, यो पिनास पर्दाखेरि त अब नाक टालिएपछि अब सास फेर्नलाई गाह्रो हुन्छ नि त। अनि त्यो सास फेर्न गाह्रो हुँदाखेरि चाहिँ त्यो सन्चो भन्ने त्यतिखेर पाउँथ्यो, अनि त्यो सन्चो चाहिँ बढी नै प्रयोग गरेँ मैले। अनि त्यो स्ट्रेप्सिलहरू घाँटी दुख्यो भने स्ट्रेप्सिल खाइहालेँ, त्यो हिमाली तेल, त्यो के के थुप्रो प्रयोग गरेँ मैले औषधिहरू।
ल, हाम्रो बुवा यहाँ जन्म आउनुभन्दा अगाडि यो समस्याहरूको लागि मैले के गरेँ, पिनासको समस्याहरूको लागि पनि धेरै औषधि उपचारहरू गरेँ भनेर के गर्नुभएको छ, जानकारी गराउनु भएको छ भने अहिले थेरापी गर्दै जाने क्रममा हाम्रो बुवाले लिएर आउनुभएको के के समस्या राम्रो भएको छ नि हजुरको?
अब मलाई त्यो पहिला आउँदाखेरि होइन, एक हप्ता पहिला त पिनास नपरी नै म आएको अनि त्यतिखेर चाहिँ भनौँ न, अनि बिचमा एक हप्ता गरेपछि चाहिँ मलाई एकदम गाह्रो भएको थियो पिनास परेर होइन। त्यतिखेर स्पेसल थेरापी नै आएको थियो त्यो पहिला, आजभन्दा 2 वर्ष अगाडि। अनि त्यस पछाडि बिचमा कहिल्यै बल्झेको थिएन होइन। अनि यसपालि पनि अस्ति एक हप्ता गरेपछि फेरि एकदम गाह्रो भयो एक दिन मलाई यसपालि पनि, त्यस पछाडि गाह्रो भएको छ, अहिले चाहिँ मलाई ठिक छ।
अब हाम्रो बुवाले लिएर आउनुभएको पिनासको समस्याले गर्दा मलाई एकदम धेरै गाह्रो हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो। अहिले थेरापी गर्दै जाने क्रममा पाता दुख्न कम, पहिलाको भन्दा कम भएको छ, ग्यास्ट्रिक कम भएको छ, पिनासको समस्या कम भएको छ, आँखा चिलाउने कम भएको छ भनेर के गर्नुभएको छ, जानकारी पनि गराउनु भएको छ भने अनि हाम्रो बुवालाई आचरणमा आउनुभन्दा अगाडि यो समस्याहरूले गर्दा कतिको गाह्रो, कतिको अप्ठ्यारो हुन्थ्यो नि बुवा?
गाह्रो त धेरै गाह्रो हुन्छ नि पिनासमा त, पिनासले त एकदमै गाह्रो हुन्छ नि। अब नाक टालिएपछि सुत्नै सकिँदैन, सास फेर्नै गाह्रो हुन्छ। अनि त्यो के अरे त्यो सन्चो प्रयोग गरेको गरेको अनि त्यसो अनि एकछिन खुल्छ फेरि टालिजान्छ, फेरि खुल्छ, त्यो एकदम गाह्रो हुने कि प्रयोग गरे गरे त्यो बढी प्रयोग गरेपछि पनि त्यसले पनि साइड इफेक्ट धेरै नै साइड इफेक्ट गर्ने रहेछ। त्यसको साइड इफेक्टले त्यो घाउहरू मलाई धेरै आएको छ होइन। त्यो अहिले चाहिँ मैले त्यो थाहा पाएँ यहाँ चवनमा आइसकेपछि चाहिँ त्यो घाउहरू किन आएको रहेछ भन्दाखेरि त्यो पहिला सन्चो त्योहरू चाहिँ धेरै प्रयोग गरेको थिएँ नि त मैले, त्यो स्टेप्सिलहरू, अनि त्यसको कारणले चाहिँ रहेछ भनेर मैले पत्ता लगाएँ नि।
हाम्रो बुवालाई चाहिँ आचरणमा आउनुभन्दा अगाडि यो समस्याले गाह्रो हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो। अहिले थेरापी गर्दै जाने क्रममा पहिलाको भन्दा मेरो शरीरमा भएका समस्याहरू पनि राम्रो भएको छ भनेर के गर्नुभएको छ, जानकारी पनि गराउनु भएको छ। जुन पिनासको समस्याले गर्दा एकदम धेरै गाह्रो हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो भनेर के गर्नुभएको छ, जानकारी गराउनु भएको छ। बिहानको समयमा हाम्रो आउनुहुन्छ उपेन्द्र बस्नेत भन्ने हाम्रो बुवा हुनुहुन्छ। उहाँको पिनासको समस्या गएर यस्तो टीका लगाउने भागमा यत्रो धेरै टुटुल्को आइसकेको थियो। अहिले यही पिनासको समस्या राम्रो भए सँगसँगै के भएको छ, उहाँको यो टुटुल्को पनि बिस्तारै बिस्तारै हट्दै गएको छ मम्मी बुवा। किनभने हामी पिनासको समस्यालाई नै सामान्य लिन्छौँ नि त, के भयो र कहिलेकाहीँ रुवा मर्की लाग्छ, पिनासको समस्या गाह्रो हुन्छ भनेर भन्छौँ नि मम्मी बुवा।
जति पिनासको समस्या बढ्दै गयो नि हजुरको यति नाक पुरै झर्दो रहेछ कि मम्मी बुवा, पिनासको समस्याले गर्दा एकदम धेरै गाह्रो हुन्छ। हाम्रो हजुरको लक्ष्मी हजुरको चाहिँ अधिकारी हाम्रो मम्मी हुनुहुन्थ्यो, मम्मी बुवा झापाको, उहाँको पनि हजुरको के गर्नुभएको थियो, पिनासको 12 वर्षदेखिको चाहिँ पुरानो समस्या, न हजुरको नुहाउँदाखेरि स्याम्पूको बास्ना आउने, तरकारीहरू पकाउँदा केहीको नि बास्ना नआउने समस्या पनि थेरापी गर्दै जाने क्रममा के भएको छ, समस्याहरू राम्रो भएको छ। हाम्रो बुवाको नि पहिलाको भन्दा सहीमा लिएर आएको समस्याहरू राम्रो भएको छ भनेर जानकारी गराउनु भएको छ भने यति राम्रो प्रविधिलाई नक्कु सेन्टरमा लिएर आएर सञ्चालन गरिदिनु हुने हाम्रो यसै सेन्टरको सञ्चालिका मन्दिरा म्यामलाई के भन्न चाहनुहुन्छ नि?
यहाँ मन्दिरा म्याम लगायत यहाँ यो H1का संस्थापक लिम्सो सर अनि लिदुवान सर, हान सर, किल सर, नेपालमा भित्र्याउनु हुने सुनिल सर अनि नेपालमा फैलाउनु हुने जनक सर अनि यस सेन्टरका सञ्चालिका मन्दिरा मिस लगायत सम्पूर्ण यहाँ दिनरात खटिनुहुने सम्पूर्ण मिसहरूलाई पनि मेरो हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
अनि हजुरको रोग सन्चो भएको कुराकानीहरू सुनेर बस्नुहुने मम्मी बुवाहरूलाई पनि हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ नि?
अब यो थेरापी चाहिँ अब यो अहिलेको यो समयअनुसार चाहिँ यो नभई नहुने एकदमै आवश्यक यो औषधिको विकल्पको रूपमा चाहिँ मैले ठानेको छु होइन। किनभने यो अहिलेको खानपान, अहिलेको अब यो सबभन्दा बढी केमिकल युज हुने भएकोले खानेकुरामा अब यो चाहिँ प्रयोग नगरी हुँदैन। त्यस कारण तपाईँहरू पनि दैनिक रूपमा आएर प्रयोग गर्नुहोला भनेर भन्न चाहन्छु।
ल मम्मी बुवा, ल हाम्रो बुवाको रोग सन्चो भएको कुराकानीहरू सुन्नुभयो कि भएन? रोग सन्चो भएको कुराकानी पनि सुन्नुभयो, त्यो सँगसँगै हजुरको के गर्नुभएको छ, गीत पनि गाउनुभएको छ, नाच्नु पनि भएको छ।